सधैँ रक्षात्मक युद्ध लड्ने गोर्खाली फौज एक्कासी आक्रामक शैलीमा प्रस्तुत भएपछि वुडको दिमागले ठाउँ छाडिसकेको थियो। अंग्रेजहरूले प्रहार गरेको गोलाबारीको पारी बुटवलबाट केही जवाब कारबाही भएन। अंग्रेज फौजले गरेको 18 पाउन्डको गोला प्रहारले बुटवल दरबार ध्वस्त भएपछि अंग्रेज फौजले बुटवल बजार र जितगढी शून्य भएको अनुमान गरे। कुनै किसिमको खतरा नदेखी फौजलाई बुटवल पस्न जनरल वुडले आदेश दिए। वुडका सेनाहरूले तिनाउ नदी पार गर्न लागेको मात्र थियो, अवैध रूपमा रहेको जितगढीबाट गोलीको पर्रा छुट्यो। धेरै अंग्रेज सेनाहरूको तिनाउ किनारमै मृत्यु भयो भने बाँचेका सेनाहरू भागाभाग भए। आदरणीय दर्शकबिनहरू नमस्कार। आज हामी यस भिडियोमा जितगढी किल्लाको इतिहास बताउनेछौँ, जुन इतिहास तपाईले आजसम्म सुन्नुभएको सायदै होला। हामीले यस भिडियो निर्माण गर्नका लागि धेरै रिसर्च गरेका छौँ र यदि तपाईँ नेपालको झन्डालाई माया गर्नुहुन्छ र तपाईँ एक सच्चा नेपाली हुनुहुन्छ भने कृपया भिडियोलाई लाइक गर्दै च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथसाथै कमेन्टमा जय नेपाल लेख्न पनि नभुल्नुहोला। अब सुरु गरौँ अंग्रेजलाई हराउन सफल जितगढी किल्लाको इतिहास। अंग्रेज गोर्खा युद्धको महत्त्वपूर्ण इतिहास बोकेको रूपन्देही स्थित जितगढी किल्ला। अमरसिंह थापाको समयमा भएको अंग्रेज गोर्खा युद्धमा पाल्पाको गोर्खा फौजको कमान्ड कर्नेल उजिर सिंह थापाले सम्हालेका थिए। रणपतिका रूपमा लडाईँ लड्दा कर्नेल उजिर सिंह थापा 18 वर्षका नवयुवक थिए। जितगढी सेनाकालमा बनेको थियो वा पाल्पा गोर्खामा विलय भएपछि बनाइएको थियो भन्ने तथ्याङ्क आज पनि प्रष्ट भएको छैन। नालापानी, देउथल आदि ठाउँका किल्ला र जितगढी किल्ला वास्तुशास्त्रका आधारमा हेर्दा सँगसँगै बनेका हुन् भन्ने प्रशस्त आधार भेट्न सकिन्छ। सेनाकालमा पाल्पाको संरक्षण गर्न पूर्वतिर बाकुमगढी र पश्चिम दक्षिणपट्टि बलड्याङगढी थियो। विक्रम सम्वत 1871मा स्थलमार्गबाट अङ्ग्रेजले बृहत गोर्खा अधिराज्यसहित 6-7 ठाउँमा युद्ध छेडिसकेका थिए। मकवानपुर, चितवन क्षेत्र, बारा, पर्सा, रौतहट, मिथिला क्षेत्र र बुटवलको जितगढी क्षेत्र युद्धबाट नेपाल जोगाउनका लागि किल्लाको रूपमा स्थापित गरिएको थियो। तत्कालीन युद्धमा अंग्रेज फौजलाई परास्त गर्न जितगढी सफल भयो। जितगढी लगायतका किल्लाहरूमा गोर्खा फौज डटेर नलडेको भए न हामी नेपाली भन्न पाउँथ्यौँ न नेपाल नै रहन्थ्यो होला। जतिबेला विशाल नेपाल बनाउने गोर्खालीको अभियानमाथि अङ्ग्रेजहरूले धावा बोलेका थिए त्यतिबेला भीमसेन थापा 37 वर्षका थिए। भीमसेन थापाले युद्धमा आफ्नै होनहार भाइ कर्णेल रणवीर सिंह थापालाई मकवानपुर चितवन क्षेत्र र आफ्नो अघोषित धर्मपुत्र उजिर सिंहलाई बुटवल र पश्चिम नेपालका समग्र सामरिक केन्द्र हेर्न पाल्पा खटाएका थिए। जितगढी, दाउन्ने, चितवन, लोटन, समनपुर, हरिहरपुर आदि महत्त्वपूर्ण किल्ला जोडिएको थियो। सेनाकालमा बुटवल लगायत सेरोफेरोको भूभागलाई अवधलाई रकम तिरेर सेनहरूले उपभोग गर्दै आएका थिए। पृथ्वीपाल सेनको पालामा पाल्पा राज्य नेपाल अधिराज्यमा विलय हुन गयो, तर अवधको रकम लिएको आधार मान्दै बुटवललाई कम्पनी सरकारले आफ्नो भएको दाबी समेत गरेको थियो। यता गोर्खालीहरूको भने सेन राज्यको अधीनमा रहेको बुटवल र शिवराज पनि नेपालकै हुनुपर्ने दाबी थियो। जनरल अमरसिंह थापाले ब्रिटिस साम्राज्यवादको विरुद्ध पन्जाब केसरी रणजित सिंहसँग 13 बुँदे सवाल पत्र लेखेपछि कम्पनी सरकार आगो भएको थियो। कम्पनी सरकार र नेपाल सरकारसँग भएको सन् 1801 को सन्धिको धारा 5 मा दुई देशबीच सीमा सम्बन्धी विवाद भएमा न्याय र अधिकारको सिद्धान्तको आधारमा दुवै देशका प्रतिनिधि बसेर सिमाना निर्धारण गर्ने भन्ने बेहोरालाई समेत व्यवस्था गर्दै कम्पनी सरकारले पूर्वको 22 गाउँ बुटवल र शिवराजको खिचलो उठाएको थियो। सन् 1814 नोभेम्बर 1 तारिकका दिन कम्पनी सरकारका जनरल हास्टिङका मार्क्युसले नेपाल विरुद्ध एकतर्फ युद्ध घोषणा गरेको थियो। व्यापारिक नाका कब्जा गर्ने उद्देश्यले नै अंग्रेजले बटौली र शिवराज किल्ला कब्जा गर्न आक्रमण गरेको इतिहास छ। अंग्रेजले 5 ठाउँबाट आक्रमणको तयारीमा सतलज र यमुना बीचको भूभागलाई कब्जा गर्नुका साथै विभिन्न नाकाबाट काठमाडौँसम्म ब्रिटिसले कब्जा हमला गर्ने योजना बनाए पनि सफल हुन सकेन। बुटवल क्षेत्रमा हमला गर्न major general John Sullivan Wood 1000 अङ्ग्रेजी सेना र 3000 हिन्दुस्तानी फौज लिई बनारस, गोरखपुर, बुटवल हुँदै पाल्पा हान्ने कम्पनी सरकारको योजना असफल भयो। त्यसै बेला 8000 नेपाली फौजहरू लोटनमा हमला गर्दैछन् भन्ने हल्लाले जनरल वुड झन हतोत्साहित भए। आफ्नो पहिलो योजना लोटन, पाल्ही, मिनारी, शिवराजलाई एकैपटक हमला गर्ने योजनालाई थाती राखी सबै 26 कम्पनीका फौज र 11वटा गनसहित बुटवल गौडा नै सबैभन्दा पहिलो आक्रमण गर्ने निधो गरी बुटवलतिर बढेका थिए। केही समयपछि कम्पनीका फौजहरू एकत्र भएपछि जनरल वुडले फौजलाई दुई समूहमा बाँडे। एउटा समूहमा ग्रेनेडियर र दुई कम्पनी दी क्रोकरलाई कमान्डर बनाए र अर्को समूहमा युद्धको नेतृत्व जनरल वुड आफैले लिएर फौजलाई अगाडि बढाए। दुवै पक्षबीच घमासान युद्ध भएको थियो। युद्धमा सबै प्रकारका रणनीति अपनाइन्छ भने जस्तै कर्णेल उजिरसिंह थापाले पनि युद्धमा रणकौशलता देखाएरै अंग्रेजमाथि युद्ध जितेको इतिहासकारहरू बताउँछन्। किल्लाको दाहिनेतिरबाट हमला गर्ने टोलीबाट नेपाली फौजका सरदार सूर्य थापाले वीरगति प्राप्त गरेका थिए। सरदार थापाको वीरगतिसँगै कर्णेल उजिरसिंह थापाको नेतृत्वमा नुवाकोटमा रहेको बाँकी सबुज र गुरुबक्स पल्टनका फौजहरू लिई जितगढी भित्रबाटै युद्धको नेतृत्व गर्न कर्णेल आइपुगेका थिए। लडाईँमा कम्पनी फौजका ब्रिगेड मेजर हाइट र इन्जिनियर लेफ्टिनेन्ट मोरिसन नराम्ररी घाइते भएका थिए। गोर्खालीहरूको सैनिक शक्तिभन्दा अङ्ग्रेजहरूको शक्ति बढी भएकोले अङ्ग्रेजहरूले युद्ध त लडिरहेका थिए, तर नेपाली सेनाको साहस, रणकौशल र आत्मविश्वास देख्दा जनरल जोन सुलिभान वुडको जोस हराइसकेको थियो। सधैँ रक्षात्मक युद्ध लड्ने गोर्खाली फौज एक्कासी आक्रामक शैलीमा प्रस्तुत भएपछि वुडको दिमागले ठाउँ छाडिसकेको थियो। लगातार घरेलु हतियारको साथमा युद्ध लड्दा पनि गोर्खाली फौज पछि हट्ने छाँट नदेखिएपछि आफ्नो सहयोगी हार्डीम्यानसँग सल्लाह गरी जनरल वुडले युद्धभूमि छाड्ने आदेश दिएका थिए। पहिलोपटक युद्धमा कतिको ज्यान गयो भन्ने सम्बन्धमा इतिहासकारहरूसँग फरक फरक तथ्याङ्क छ। बुटवलबाट कम्पनी सरकारको फौज फर्केपछि सुरजपुरा हुँदै जनवरी 3 तारिकका दिन लोटन पुगे। जनरल वुडलाई बुटवल जितगढीको विफलताले पिरोलिरहेको थियो। उनी निरन्तर जितगढी हान्ने प्रयत्नमा लागि नै रहे। एकचोटि बुटवल नहानी पहिले शिवराज तुलसीपुर आक्रमण गरी पूर्वतिर लाग्ने योजना बनाएका जनरल वुडले उजिरसिंह थापा नुवाकोटबाट पाल्पा फर्केको थाहा पाउने बित्तिकै बटौलीमाथि दोस्रो आक्रमण सुरु गरेका थिए। यसबेला मनसुन सुरु भइसकेको र मौसम खराब भइसकेको थियो। वर्षा लाग्नाले तिनाउ नदी बढिसकेको थियो। नदी तर्न नसकी कम्पनी फौज तिनाउ नदीको पूर्वपट्टिबाट बढ्दै पुरानो खस्यौली हाल बुटवल उपमहानगरपालिकातिरबाट बुटवल दरबारमा तोप आक्रमण सुरु गर्यो। अङ्ग्रेजहरूले गर्दै गरेको गोलाबारीको पारी बुटवलबाट केही जवाफ कारबाही भएन। अंग्रेज फौजले गरेको 18 पाउन्डको गोला प्रहारले बुटवल दरबार ध्वस्त भएपछि अंग्रेज फौजले बुटवल बजार र जितगढी शून्य भएको अनुमान गरे। कुनै किसिमको खतरा नदेखी फौजलाई बुटवल पस्न जनरल वुडले आदेश दिए। वुडका सेनाहरूले तिनाउ नदी पार गर्न लागेको मात्र थियो, अभेद रूपमा रहेको जितगढीबाट गोलीको पर्रा छुट्यो। धेरै अंग्रेज सेनाहरूको तिनाउ किनारमै मृत्यु भयो भने बाँचेका सेनाहरू भागाभाग भए। वर्षा सुरु भइसकेको र मलेरिया ज्वरोदेखि अति नै डराउने अंग्रेजहरू नेपाली सेनाको रणकौशल साहस समेटिएको बुटवल र जितगढीसँग फेरि झुके र आफ्नो सेना त्यहाँबाट फिर्ता बोलाउने निर्णय गरे। जितगढीको लडाईँमा सरदार सूर्य थापा, लेफ्टिनेन्ट अमर अधिकारी, कुम्भदान ब्रिस, सुर थापा, जमदार भीमसेन देउजा, जमदार सुरवीर बोहरा, हवलदार रणसुर बानिया एवं जुठे बस्नेत सहित 500 जनाले वीरगति प्राप्त गरेपछि मात्र नेपालीहरूले युद्ध जितेका थिए। युद्धमा काजी वीर भञ्जन पाण्डेको सुझबुझ र कर्णेल उजिरसिंह थापाको रणकौशलता नै जितको प्रमुख कारण थियो। विश्व विजेता अंग्रेजहरूलाई धुलो चटाउन सफल जितगढीले जोगाएको हाम्रो शान माथि नेपालका धेरै शासकहरूले शासन गरिसकेका छन्। उजिरसिंह थापाको नेतृत्वमा रहेको फौजले पराक्रम र चलाखी देखाई यसै गढीमा बसेर कम्पनी सरकारको फौजलाई हराएकोले यस गढीलाई जितगढी भनिएको इतिहासकारहरूको तर्क छ। 500 वर्गफिट इलाकामा फैलिएको यो गढी पूर्व पश्चिम लम्बाइ 205 फिट र चौडाइ करिब 55 फिट छ। गढीको जग निकै फराकिलो छ र गढीको गारो क्रमशः माथितिर साँघुरो हुँदै गइराखेको छ। गढीको भित्री भागबाट पर्खालको उचाइ 4 फुट 3 इन्च र 10 इन्च चौडा छ। भित्ताको मोटाइ 8 फुट 4 इन्च छ। गढीको भित्री भाग खुल्ला छ। यो गढीको निर्माण इँटा र सुर्खीको प्रयोगबाट भएको छ। करिब 12 लाखदेखि 15 लाख इँटा यस गढीमा प्रयोग भएका छन्। गढीमा शत्रुले आक्रमण गरेको बेला प्रत्याक्रमण गर्ने बुर्जा अर्धगोलाकार रूपमा निर्माण गरिएको छ। बुर्जाहरूमा चरहरू बनाइएका छन्। यी चरहरूमा बन्दुक छिराई आक्रमण गर्न सजिलो हुने हिसाबले निर्माण गरिएको हो।